हो बर्दिया जिल्लाको सदरमुकाम गुलरिया। हरियालीले ढाकिएको, सांस्कृतिक धरोहरले भरिएको तराईको पहिलो खुला दिशामुक्त जिल्ला। सफा सहरको पहिचान बोकेको यो ठाउँ अहिले असुरक्षित सरसफाइको समस्याले ग्रस्त छ। बेलायत सरकारको GCRF वित्तीय लगानीमा ब्राउन गोल्ड प्रोजेक्ट अन्तर्गत सन् 2021 देखि 2024 सम्म बर्दियाको गुलरियामा गरिएको अध्ययनले असुरक्षित सरसफाई प्रणालीका कारण जमिन मुनिको पानी प्रदूषित भएको भेटियो, जसले जनस्वास्थ्यमा जोखिम थपिरहेको छ भने वातावरणलाई असर गरिरहेको छ।
यो म्युनिसिपालिटीमा चाहिँ 8% मात्र फिकल स्लज चाहिँ ट्रिटमेन्ट प्लान्टमा जाँदो रहेछ र बाँकी 92% चाहिँ सेनिटरी वर्कर्सले घर घरमा गएर खाली गर्ने रहेछन्। खाली गर्दाखेरि अनसेफ वेले अर्थात् पिपिईको युज एकदमै कम गर्ने या त गर्दै नगर्ने, गर्यो भने पनि एकदमै कम, मुखमा रुमाल बाँध्ने हैन, पन्जा नलगाउने, गम्बुट नलगाउने त्यस्तो हामीले पायौँ हैन। अनि त्यो कि त के भन्छ घरमुलीहरूले आफै के भन्छ सरसफाइ खाली गर्ने, सेप्टिक ट्याङ्क भरेपछि आफै खाली गर्ने त्यस्तो पायौँ हैन। र त्यो चाहिँ 8%ले मात्र ट्रिटमेन्ट प्लान्टमा चाहिँ पठाउँदो रहेछ। अनि त्यसपछि फेरि हामीले अर्को के पनि पायौँ भने वाटर क्वालिटी एनालिसिस गर्दाखेरि बर्खायाममा गर्दाखेरि यहाँ 91% हाउस होल्डमा चाहिँ के रहेछ भने इकोलाई ब्याक्टेरिया रहेछ पानीमा, खाने पानीमा त्यसमा पनि। र 91% चाहिँ बर्खायाममा, अनि जाडोयाममा एनालिसिस गर्दाखेरि 41%मा त्यस्तो देखियो। अब त्यो चाहिँ भयावह सिचुएसन हामीलाई लाग्यो, किनकि यसैले नै हैजा, टाइफाइड अनि डायरिया गर्दो रहेछ। र हाम्रो के भन्छ रिसर्चको क्वेसनरहरूबाट पनि हामीले जुन सर्वे गरेका थियौँ त्यसबाट पनि के देख्यो भने 60+ पपुलेसनमा चाहिँ वाटर रिलेटेड डिजिजहरू हामीले पायौँ। त यो सबैको हामीले यो आखिर यो किन भइरहेछ त यो कम्युनिटीमा, यो म्युनिसिपालिटीमा यसरी भन्दाखेरि एउटै कारण हामीले के थाहा पायौँ भने यहाँको फिकल स्लज चाहिँ सेफली म्यानेज चाहिँ रहेनछ। अर्थात् फिकल स्लज जुन जेनेरेट हुन्छ त्यो जेनेरेट भएको फिकल स्लज ट्रिटमेन्ट प्लान्टसम्म नजाँदो रहेछ। त्यति मात्र होइन, अब सेप्टिक ट्याङ्कको अध्ययन गर्दाखेरि सेप्टिक ट्याङ्क एक्चुअली त्यसलाई सेप्टिक ट्याङ्क भन्नै नमिल्ने किसिमको रहेछ। त्यो चाहिँ रिङ युज गर्दो रहेछन्, 3 देखि 5वटा रिङ जेनरली त्यो स्लजलाई म्यानेज गर्नको लागि बनाउँदो रहेछन्। त्यसलाई हामीले भन्नुपर्दा होल्डिङ ट्याङ्क भन्छौँ। र पिच चाहिँ ओपन रहेछ, अर्थात् के भन्छ स्लज त्यहाँ जम्मा हुँदै जाँदाखेरि बिस्तारै त्यो जमिनबाट रसाउँदै रसाउँदै तलको भूमिगत पानीमा अर्थात् अन्डरग्राउन्ड पानीमा चाहिँ मिक्स हुँदो रहेछ। र मिक्स हुने प्रक्रिया पनि छिटो रहेछ, किनकि यहाँको पानीको लेभल 6 देखि 12 मिटर मात्र रहेछ, अनि त्यसले गर्दा छिटै पानीमा मिसिने रहेछ। र इकोलाईको एउटै सोर्स भनेको ह्युमन और एनिमल एक्सक्रिटा हो, अनि जसले गर्दा के हो त त्यो पानीमा छिटै मिक्स भएर त्यो इकोलाई भएको पानी चाहिँ यहाँको पिपुलहरू सम्म पुग्यो। अर्थात् त्यही पानी हामीले एनालिसिस गर्दाखेरि 91% आउनुको कारण पनि त्यही देखियो।
समस्या पहिचान भएसँगै समाधानको खोजी सुरु भयो, किनकि यो खोजी केवल बर्दियाको समुदायको लागि मात्र थिएन। स्थलगत सरसफाई अभ्यास गरिरहेका नेपालको 89% जनसङ्ख्याका लागि पनि थियो। त्यही खोजले ल्यायो गुल्पर प्रविधि। सानो यन्त्र तर ठूलो काम।
अब यसको सल्युसन के त भन्दाखेरि मैले चाहिँ त्यसबारेमा चाहिँ अध्ययन गर्दै जाँदाखेरि के देखेँ भने डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यो फिकल स्लजलाई ट्रिटमेन्ट प्लान्टसम्म पुर्याउनको लागि अब सक्सन ट्रकहरू त हुन्छ नै, गुलरिया म्युनिसिपालिटीमा पनि सक्सन ट्रक छ, तर त्यसको सर्भिस चाहिँ मिनिमम छ। किन भन्दाखेरि पुवर पिपुलले एफोर्ड गर्न सक्दैन र सबैतिर रोडको एक्सेस छैन हैन, र एक्सेस र त्यसमा पनि अफोर्डेबल पनि छैन, पुवर पिपुलले एफोर्ड पनि गर्न सक्दैन। त्यो भएकोले के भयो भने अब यो के भन्छ यस्तो जसले पुवर पिपुलको पनि एक्सेसमा होस्, अनि त्यसपछि ट्रक जान नसक्ने ठाउँ पनि सर्भिस दिन सकौँ। त्यसको लागि चाहिँ एउटा बेस्ट वे के हुनसक्छ भने गुल्पर पम्प हुनसक्छ, जुन चाहिँ बाहिरी मुलुकहरूमा यसको प्र्याक्टिस राम्रै छ, जस्तो अफ्रिकी कन्ट्रीहरूमा, एसियन कन्ट्रीहरूमा, इभन इन्डियामा, बङ्गलादेशमा यसको प्र्याक्टिस चाहिँ मैले पढ्दै जाँदाखेरि धेरै पाएँ। र त्यो गुल्पर मसिन यहाँ मैले बेलायतको इम्पेरियल कलेज लन्डनको सहायताले चाहिँ एउटा गुल्पर पम्प चाहिँ यहाँ लिएर आएँ र नगरपालिकामा चाहिँ उनीहरूसँग समन्वय गरेर नगरपालिकाका सेनिटेसन वर्करहरूलाई चाहिँ परिचालन गरेर हामीले 3 महिनासम्म गुल्पर मसिन चाहिँ गुलरियामा गुल्पर मसिनको परीक्षण गऱ्यौँ।
गुल्पर नेपालमा भित्रिएपछि बर्दिया नगरपालिकामा परीक्षणको रूपमा सुरुवात भयो। 3 महिनासम्म बर्दियाका सरसफाई कर्मीले यसलाई प्रयोगमा ल्याए। परम्परागत अभ्यासबाट असुरक्षित तरिकाले सेप्टिक ट्याङ्क खाली गरिरहेका स्थानीय समुदायले यो प्रविधिलाई निकै रुचाए।
3 महिनाको यो प्रोग्राममा लगभग 40 समथिङ घरमा हामीले यो गुल्पर मेसिनद्वारा चाहिँ शौचालय खाली गर्ने कार्यक्रम भयो। रिङका टोयलेटहरूमा ट्रक ल्याउँदाखेरि पैसा महँगो पर्ने, 4000, 3500, 4500 भन्दा कम नपर्ने। रिङलाई 4वटा भएको टोयलेटको रिङलाई खाली गर्दाखेरि 2000, 2500 भन्दा कम नहुने। तर यो प्रविधिबाट गर्दाखेरि 300, 500, 600, जबकि अहिले रिसर्चको क्रममा त 1 रुपियाँ पनि नलिएको अवस्था छ। हाम्रै घरमा गएर राम्रोसँग ल्याउनुहुन्छ। यो सहज छ, हाम्रो घरबारीतिर पनि जान्छ, बाटो नभए पनि त्यो ठाउँमा गइराखेको छ।
त्यही हातले त्यो बल्टी सल्टी लिएर त्यसमा डुबाउने, त्यहाँबाट बाहिर फाल्ने, डुबाउने, बाहिर फाल्ने, त्यही हो। अब कहाँ गराउने? किन अब सफाइ गर्ने अब मसिनै त ठिक भयो त। अब मान्छेले त अब फोहोर हुन्छ, अब आफ्नो त सफा गर्ने मान्छेको सबै समान हुन्छ, सब हात हात लगाउँछन्, के गर्छन्, सफा गर्छन्। गुल्पर चाहिन्छ, पानी पनि हुन्छ।
गुल्पर प्रविधि यतिमा मात्र सीमित रहेन। बेलायतबाट आयात गरिएको गुल्परलाई नेपाल इन्जिनियरिङ कलेजले काठको संरचनामा रूपान्तरण गरी स्थानीय स्रोत र सामग्रीको प्रयोग मार्फत नवप्रवर्तन गरेको छ।
काठे गुल्पर भनेको चाहिँ नि एउटा हातैले काम गर्ने एउटा पम्प हो, जसले चाहिँ नि कुनै पनि तरल पदार्थलाई चाहिँ नि एउटा हाइटबाट अर्को हाइटमा पुर्याउनलाई मद्दत गर्छ। यसमा हामीले एकदमै पुरानो प्रविधि सिलिन्डर पिस्टन प्रविधिबाट निर्मित छ र यसको जुन मुटु पम्प नै हो, त्यो पम्प चाहिँ नि हाम्रो पिभिसी पाइपहरूबाट फिट गरेका छौँ। पिभिसी पाइपबाट फिट गरेको हुनाले यसमा वेयर टेयर भनेको हाम्रो जुन घस्रनका साथ जुन बिग्रिन्छ, बिस्तारै सामान बिग्रिँदै जान्छ, त्यो बिग्रिएमा पनि हामीले यसलाई इजिली फेर्न सक्छौँ, त्यो हिसाबले बनाएको छौँ। र अरू कुरा गर्दाखेरि हाम्रो जुन यो पम्पको फ्रेम छ, त्यो फ्रेम चाहिँ नि एकदमै बलियो हुने गरेर हामीले काठबाट निर्माण गरेका छौँ, जसले गर्दाखेरि हाम्रो कुनै पनि प्राविधिक, दक्ष प्राविधिक नभइकन एउटा सामान्य प्राविधिकले पनि यो पम्पलाई हेरेर यो पम्प बनाउन सक्छन्। हालसालै गरेको टेस्ट अनुसार यस पम्पले झन्डै झन्डै 1 लिटर पर सेकेन्डको घनत्वमा पानी तानिरहेको छ।
स्थानीय स्रोत, साधन र माटो सुहाउँदो नवप्रवर्तनलाई कलेजले विभिन्न कार्यक्रमहरूमा प्रदर्शन गर्नुका साथै जनप्रतिनिधिहरू सहितको सहभागितामा बर्दियाको गुलरियामा सार्वजनिक गरी प्रयोगात्मक अभ्यास समेत गरिएको छ। यसको डिजाइन, लागत र सञ्चालन तरिका स्थानीय स्रोत र सिपमा आधारित छ। कम लागत, इन्धनको आवश्यकता नपर्ने, एक ठाउँबाट अर्को ठाउँमा सजिलै लैजान सकिने लगायत कारणले समुदायको रोजाइमा पर्ने विश्वास गरिएको छ।
जुन हाम्रो बेलायतबाट आएको गुल्पर मसिन थियो त्यो चाहिँ अल्मुनियम बडीको थियो। अल्मुनियम बडी अब मेजरली चाहिँ वेल्डिङ गर्नलाई चाहिँ नर्मल कन्भेन्सनल वेल्डिङले चाहिँ त्यसलाई चाहिँ त्यत्तिकै हुँदैन हैन। त्यो भने आइदर हामीले ब्रेजिङ गर्नुपर्छ, ब्रेजिङ गर्दाखेरि चाहिँ हाम्रो स्ट्रेन्थ कम हुन्छ, अथवा टिग अर मिग वेल्डिङ चाहिँ डिफ्रेन्ट त्यो ग्यास वेल्डिङ अन्तर्गत पर्छ, त्यो वेल्डिङ चाहिँ नेपालमा प्रभावकारी छैन अर नेपालमा चाहिँ त्यसको वेल्डिङ गर्नु पर्यो भने चाहिँ त्यस्ता ठाउँहरू कुनै पनि छैनन्। त्यसले गर्दाखेरि चाहिँ हामी अब मेटलबाट जाने भए हाम्रो बेस्ट सब्सटिट्युट भनेको चाहिँ आइरन हो हैन। फलाम गर्दाखेरि के हुन्छ त भन्दाखेरि फलाम पानीले चाँडै रस्ट हुने सम्भावना, रस्टिङको सम्भावना बढी हुन्छ, करोजन बढी हुने भयो। अनि अर्को भनेको चाहिँ त्यसले वेट बढाइदिने भयो हैन। अब त्यो दुईटाले गर्दा अब हाम्रो यो जुन गुल्पर टेक्नोलोजी छ यो त प्रभावकारी किन छ भन्दाखेरि चाहिँ जस्तो सुकै ठाउँमा पनि यसलाई बोकेर लिएर जान सकिन्छ भनेर हो हैन। अब त्यो बोक्न अप्ठ्यारो हुन्छ, ट्रान्सपोर्टेसनमा चाहिँ समस्या हुन्छ भने यसको उपयोगिता खासै देखिँदैन। त्यस कारणले चाहिँ अब यो नेपालको कन्टेक्स्टमा केले बनाउने त भन्दाखेरि हाम्रो धेरै छलफल भयो हैन हाम्रो टिमसँग। अनि हामीले के देख्यौँ त भन्दा स्ट्रेन्थ वाइज अफर गर्ने भनेको चाहिँ हार्डवुडले चाहिँ राम्रो तपाईँको स्ट्रेन्थ दिन्छ हैन, त्यो पानीबाट पनि कम ऊ हुन्छ हैन, डिस्ट्रोय कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी वुडन पम्प बनाउन सक्यौँ भने चाहिँ हाम्रो प्रभावकारिता अझै बढ्ने हो कि जस्तो चाहिँ हामीले मान्यौँ र हाम्रो यहाँ लोकल्ली पनि यसलाई चाहिँ बनाउन सजिलो हुने भयो हैन, जुनसुकै ठाउँमा जस्तोसुकै ठाउँमा पनि बनाउन सजिलो हुने भएको कारणले हामी चाहिँ त्यो बेलायतबाट आएको पम्पभन्दा थोरै फरक चाहिँ मटेरियल फरक गरेर डिजाइन हाम्रो सेम नै हो हैन, सेम डिजाइनमा चाहिँ सेम पम्पिङ सिस्टममा वर्किङ मेकानिजम एउटै नै हो।
विदेशबाट आयातित गुल्परको 3 महिनासम्मको प्रयोग र काठे गुल्परको सफल परीक्षणपछि स्थानीय सरकार सुरक्षित सरसफाइका लागि गुल्पर अपरिहार्य छ भन्ने निचोडमा पुगेको छ।
गुलरिया नगरपालिका यद्यपि नगरपालिका हो, तर हामीसँग धेरै क्षेत्रहरू अझै ग्रामीण प्रकृतिको छ र हामीसँग अझै 70-80% भाग त ग्रामीण नेचरको छ र हामीसँग निर्माण गरिएका अधिकांश शौचालयहरू रिङ शौचालयहरू छन्। विशेष गरी हाम्रो यो पक्की शौचालयहरू, सेप्टिक ट्याङ्कहरू निर्माण गरिएका शौचालयहरू छैनन्। अब यस सन्दर्भमा त्यो घना बस्तीमा सानो स्केलको त्यो रिङ शौचालय सञ्चालन गर्नका लागि सबै ठाउँमा हाम्रो ट्रक इफेक्टिभ हुँदैन थियो। त्यो ट्रक लिएर जान सक्ने अवस्था रहेन सेटलमेन्टको कारणले र रिङ टोयलेटहरू, सानो टोयलेटहरू हामीले सफा गरिरहँदा जति ट्यारिफ नगरपालिकाले ट्रक गुडाउँदा तोकेको छ त्यो उहाँहरूले तिर्न सक्ने अवस्था पनि रहेन। यो सन्दर्भमा सानो र प्रभावकारी मेकानिजम के हुन सक्छ, टेक्नोलोजी के हुन सक्छ जहाँ घना बस्तीमा गएर पनि त्यसलाई हामीले टोयलेट सफा गर्न सकियोस् र त्यो कस्ट इफेक्टिभ पनि होस्। यो सन्दर्भमा नेपाल इन्जिनियरिङ कलेजको सहयोगमा उहाँहरूले एक किसिमको टेक्नोलोजी इनोभेसन गर्नुभयो, जसलाई हामीले गुल्फर टेक्नोलोजी भनेर भनेका छौँ। र त्यो टेक्नोलोजीबाट तयार गरिएको गुल्फर मसिन गुलरिया नगरपालिकामा लगभग 3 महिनासम्म हामीले त्यसलाई प्रयोगमा ल्यायौँ। त्यो प्रयोगमा ल्याउँदाखेरिको हाम्रो अनुभव के हो भन्नुहुन्छ भने अब त्यस्तो सेटलमेन्टहरू जहाँ चार चक्के गाडी इजिली जान सक्दैन, त्यस्तो सेटलमेन्टहरू जहाँ हामीले किनेको त्यो जुन सक्सन ट्याङ्क छ त्यसको पाइपले पुग्दैन, त्यस्तो ठाउँहरू र त्यस्तो ठाउँहरू जहाँको मानिसहरूले हामीले तोकेको राजस्व सहजै पे गर्न सक्ने इकोनोमिकल क्यापासिटी राख्दैन, आर्थिक हैसियत राख्दैन, त्यस्तो ठाउँहरूमा हामीले गुल्पर मसिन प्रयोग गरेका छौँ। त्यो गुल्पर मसिन अब कस्ट इफेक्टिभ छ र जहाँ हामीले ट्रक गुडाउन सक्दैनौँ त्यो ठाउँमा गएर गुल्पर मसिनले त्यहाँको शौचालय सफा गर्न सक्ने स्थिति छ, जुन कुरा हाम्रो 40-50 घर स्याम्पलिङले देखाएको छ। र जसरी गुलरिया नगरपालिका तराईमै पहिलोपटक खुला दिशामुक्त क्षेत्र घोषणा गर्न सफल भयो, हामी अभियान सफल भयौँ। यो गुल्पर मसिनलाई यदि हामीले सही तरिकाबाट प्रयोग गर्न सक्यौँ, यसको क्षेत्रलाई हामीले बढाउन सक्यौँ भने त्यसै गरी गुलरिया नगरपालिकालाई टोटल सेनिटेसनको स्टेजमा लैजान समेत हामी सफल हुन्छौँ। गुल्पर मसिनले यो कार्यमा हामीलाई सफल बनाउनेछ भन्नेमा हामी आशावादी छौँ।
गुल्पर जस्तो डिभाइस बिना सुरक्षित सरसफाइको यात्रा अधुरै रहन्छ। नगर प्रमुखको दृष्टिमा गुल्पर अब विकल्प मात्र होइन, आवश्यकताको रूपमा स्थापित भएको छ।
अहिले जुन बस्तीको लागि जहाँ बाटो नभएको ठाउँमा, कम बाटो छ, ठुलो गाडी नजाने ठाउँमा यो गुल्पर प्रविधिलाई त्यहाँका मान्छेले धेरै रुचाएका छन्। किनकि गाउँका मान्छे थियो त्यसले बाहिर फाल्थ्यो, त्यहीँ गनाउँथ्यो, यो जान्छ त्यहीँबाट निकाल्छ, आफै स्टोर गर्छ, फेरि बाहिर फाल्न मिल्छ। त्यहाँका पब्लिकले धेरै रुचाएका छन्, पब्लिकले पनि धेरै राहत पाएका छन्। किनकि मान्छेबाट सफा गराउँदाखेरि धेरै खर्च लाग्थ्यो, मसिनबाट यसलाई सफा गराउँदाखेरि एकदम न्यून खर्चमा त्यो काम उहाँको भइराखेको अवस्था छ। गन्दगी पनि हुँदैन, बदबू पनि आउँदैन, त्यहाँबाट उठाएर अन्त्य ठाउँमा लिएर जान पाइन्छ, धेरै फाइदा पाइराखेको अवस्था छ। प्रत्येक नगरपालिकामा यस्ता प्रविधि आयो भनेदेखि धेरै राम्रो हुन्छ।
गुल्परको प्रयोगले सेप्टिक ट्याङ्क सफाईमा सहजता ल्याएको मात्र छैन, सरसफाई कर्मीहरूको जीवनमा सुरक्षा र सम्मान पनि दिलाएको छ।
पहिला अब त्यस्तै हातले कहिलेकाहीँ फाल्थ्यौँ, हातमा पन्जा नलाएर, मास्क नलाएर, बुट नलाएर फाल्थ्यौँ। हातले निकाल्दा सर हातमा लाग्थ्यो, खुट्टामा लाग्थ्यो। अब त्यसबाट रोग लाग्ने रहेछ, हामीलाई खासै थाहा थिएन। त्यस पछाडि अब यो आएपछि हामीले यसमा धेरै कुराहरू सिक्यौँ होइन। आफ्नो सेफ्टीको लागि मास्क लगाउनु पर्ने रहेछ, पन्जा लगाउनु पर्ने रहेछ, त्यसरी बुट लगाउनु, त्यो पिपी ड्रेस लगाउने, त्यसरी गर्नुपर्ने रहेछ भनेर त्यो थाहा भयो सर। अब।
गुल्पर प्रविधि केवल एउटा यन्त्र मात्र होइन, यो जनस्वास्थ्य, वातावरणीय संरक्षण, सामाजिक सम्मान र पुनःस्रोत उपयोगतर्फको कदम हो, जसले समुदायलाई स्वच्छ बनाउने, सरसफाइको श्रृङ्खला पुरा गर्ने र पुनःस्रोत उपयोग मार्फत वातावरण सुरक्षित बनाउने पक्का छ। अब यसका लागि आवश्यक छ ठूलो परिमाणमा उत्पादन र व्यापक प्रवर्धन।
यो मसिन यहाँ इन्ट्रोडक्सन गरेपछि एकातिर के भन्छ सेनिटरी वर्कर्स जो अनसेफली यहाँ सेप्टिक ट्याङ्कलाई खाली गर्छन् उनीहरूको लागि पनि सेफ भयो, किनकि डाइरेक्टली हातबाट कतै टच हुँदैन। र अर्को कुरो अब जुन ट्रिटमेन्ट प्लान्टमा 8% मात्र स्लज गइरहेछ त्यो मोर फङ्सनल भयो। मोर फङ्सनल भएपछि इन प्रडक्ट अर्थात् फर्टिलाइजर पनि हामीले अर्ग्यानिक फर्टिलाइजर पनि मोर प्रडक्सन गर्ने भयो। र जता पाए त्यतै के भन्छ यो स्लज डम्प नगरेर ट्रिटमेन्ट प्लान्टमै जाँदाखेरि इन्भाइरोमेन्ट सेफ्टी पनि भयो। त यो सबै कारणले के भयो त एउटा वातावरण चाहिँ अब स्वच्छ हुने भयो र सेनिटेसन सर्भिस चेन जुन छ कलेक्सन, त्यसपछि एम्टी गर्ने, त्यसपछि ट्रान्सपोर्ट गर्ने र ट्रिटमेन्ट गर्ने जुन होल साइकल छ यो पनि कम्प्लिट हुन्छ। त त्यो वेले चाहिँ हामीले यो मसिन चाहिँ नेपाल इन्जिनियरिङ कलेजमा बनाएका छौँ। र फ्युचरमा हामी के छ, हाम्रो उद्देश्य के छ भने यो मसिन बनाइसकेपछि अब यसलाई चाहिँ कसरी के भन्छ हामीले अप स्केल गर्ने त अहिले त एउटा मात्र बनेको छ र फ्युचरमा हामीले अप स्केल गर्नलाई नगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्नेछौँ। र मलाई विश्वास छ यो नेपालभरिमा जाओस् यो मसिन र यसले चाहिँ सेनिटेसन नेपालभरिमा के भन्छ इम्प्रुभ गरोस्।
गुल्परको डिजाइन, उत्पादन र परीक्षण सफल भइसकेकाले अब ठूलो परिमाणमा उत्पादनका लागि उद्योगीहरूले चासो देखाउन आवश्यक छ। यसबाट आर्थिक उपार्जन र रोजगारीको अवसर सिर्जना हुने मात्र होइन, नेपालले चालेको सुरक्षित सरसफाइतर्फको कदम गन्तव्यमा पुग्ने निश्चित छ।